र आज तादोङ इफिसी चर्चमा पास्टर बाबुसँग यसरी भेटघाट भएको छ र उहाँसँग त मेरो फोनमा त बातचित भइरहेको थियो, तर साक्षात रूपमा भेटघाट भएर चाहिँ कन्भर्सेसन गर्ने मेरो विचार थियो, त्यो चाहिँ मेरो भएको थिएन। र परमेश्वरलाई महिमा भएको होस्, परमेश्वर धन्यवाद भएको होस्, आज मैले पास्टर बाबुसँग यसरी बातचित गर्ने अवसर मिलेको छ। र हाम्रो बातचित चाहिँ तपाईँ अडियन्सहरूलाई, दर्शकहरूलाई पनि हामी सुनाउन चाहन्छौँ। र आजको यो छोटो कन्भर्सेसनमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। पास्टर बाबु, विशेष गरी तपाईँको हिसप मिनिस्ट्री तपाईँले सुरु गर्नुभएको छ र कुन सालमा र कसरी तपाईँले हिसप मिनिस्ट्री सुरु गर्नुभयो, हाम्रो भ्युवर्सलाई बताइदिनुहोस् न।
विशेष धन्यवाद छ सरलाई पनि यो विशेष गरिकन समयको लागि। र हिसप मिनिस्ट्रिज विषय लिएर कुरा गर्दै गर्दा हिसप मिनिस्ट्रिज चाहिँ 1988मा सुरु भएको हो, अहिलेभन्दा 38 वर्ष अगाडि।
1988, हजुर हजुर,
र
38 वर्षको रोगी कथा।
हजुर, तर चङ्गाइ भएको।
हजुर,
र विशेष गरिकन म एउटा म्युजिसियन भएको कारणले अब तेरो हातमा के छ भन्दा मोसाको हातमा लट्ठी थियो होइन, प्रभुले त्यसलाई प्रयोग गर्नुभयो।
हजुर हजुर हजुर
सो मेरो हातमा चाहिँ म्युजिक थियो अनि त्यही कुरोलाई नै मैले प्रभुमा डेडिकेट गरेर हिसप सिङ्गिङ मिनिस्ट्री अथवा अहिले चाहिँ हिसप मिनिस्ट्रिज भन्छ, हामीले सुरु गरेका हौँ।
हजुर हजुर हजुर। सुरुमा चाहिँ तपाईँ नै हुनुहुँदैछ मेन सोर्स चाहिँ तपाईँ।
हजुर, मेन अब दर्शन चाहिँ प्रभुले मलाई दिनुभयो र मसँग एक दुईजना साथीहरू पनि जोडिए।
हजुर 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 हजुर
अब त्यो साथीहरू अहिले प्राय प्राय हामीसँग छैनन्।
हजुर
अब अहिले धेरै नयाँ पुस्ताहरू आइसकेको छ 38 वर्षको समयमा।
हजुर हजुर हजुर
त जे होस्, त्यो साथीहरूको लागि पनि म धन्यवाद दिन्छु जसले आफ्नो जीवनलाई डेडिकेट गरे। हाम्रो मेन सिङ्गर माइकल चुलोचा त बिति पनि सक्नुभएको छ।
हजुर
अनि अर्को हाम्रो साथी एल्डर अजय धमाला जो अहिले नेपालमा हुनुहुन्छ, अनि हाम्रो नोएल सर जो अहिले एसियामाको टिचर हुनुहुन्छ, अनि सिनोरा सुब्बा जो उहाँ एउटा अहिले नर्समा हुनुहुन्छ।
हजुर हजुर हजुर
अहिले उहाँहरू हामीसँग चाहिँ आबद्ध छैनन्, तर सुरुवातमा चाहिँ आबद्ध भएर काम गर्नुभयो।
हजुर हजुर। सुरुमा चाहिँ उहाँहरू हुन्थ्यो, अहिले नयाँहरू को को हुनुहुन्छ अहिले तपाईँको?
हजुर, अहिले नयाँमा हाम्रो विशेष विज्ञान बराइली चाहिँ हाम्रो मेन सिङ्गर छ र हाम्रो सालोम लेप्चा हाम्रो नयाँ गोरेटोको हिरो, लिड गिटारिस्ट।
हजुर हजुर हजुर
अनि त्यसपछि हाम्रो एरोन छेत्री भाइ हुनुहुन्छ गिटारमा, बेसमा हाम्रो स्टेफन लेप्चा र ड्रम्समा चाहिँ एलोन सुब्बा हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यो बाहेक हामीलाई भोलिन्टियरली हेल्प गर्नेमा बार्देन भाइ पनि छ।
हजुर
अनि विशेष फिमेल भोकलमा चाहिँ हाम्रो अस्मिता सिमिक हुनुहुन्छ।
अस्मिता, हजुर।
हजुर
पहिलाको तपाईँ सुरुवातीमा तपाईँको गर्दाखेरि तपाईँको अलिकति बताइदिनुहोस् न, इन्स्ट्रुमेन्ट के कस्तो थियो, अहिले कहाँदेखि कहाँ पुग्नु, 38 वर्ष लामो अवधि हो, अहिले चाहिँ तपाईँको के कस्तो छ, कहाँदेखि कहाँ पुग्नुभएको छ बताइदिनुहोस् न।
हजुर हजुर। अब सुरुमा हामीले यो सुरु गर्दा त हामीसँग केही पनि थिएन वास्तवमा।
हजुर
सबैजनाले 10-20 रुपियाँ दिएर एउटा 700 रुपियाँको गिटार हामीले किन्यौँ, एउटा हलो गिटार किन्यौँ।
हजुर हजुर
अनि मेरो छ्यामा काकाले एउटा सानो किबोर्ड किनिदिनु भएको थियो होइन।
हजुर
अनि चर्चकै एउटा सानो कङ्गो होइन, तिनवटा भएको त्यो माग्यो।
हजुर कमको, हजुर हजुर
अनि चर्चकै एउटा बेस गिटार थियो, एउटा पिकअप भएको, त्यो चाहिँ चर्चमै मागेर त्यतिले चाहिँ अब सुरु गरेको।
हजुर हजुर सुरु गरेको।
अनि हाम्रो फर्स्ट प्रोग्राम चाहिँ सिक्किमको मल्लीमा भयो। अनि त्यति बेला हाम्रो एम्प्लिफायर चाहिँ 35 वाटको, थाउजन्डको कुरा छैन, हजार सयको पनि कुरा छैन, 35 वाट एम्प्लिफायरमा सानो सानो बक्समा नै हामीले अब फर्स्ट प्रोग्राम गरेको।
हजुर हजुर हजुर। अहिले भनेपछि तपाईँको त्यो स्थितिमा अहिले यो स्थिति आउनु अहिले के के छ तपाईँको
अब अहिले आउँदा त हामीसँग हाम्रो आफ्नै स्टुडियो छ प्रभुको अनुग्रहले है।
स्टुडियो आफ्नै छ? हजुर हजुर
अनि हाम्रो साउन्ड सिस्टम पनि खासमा हामीसँग छ, तर अहिले अब अलिकति नयाँ हामीले चेन्ज गर्नु छ होइन।
हजुर हजुर
अनि त्यसपछि हामीले अब भिडियोको कामहरू पनि गर्छौँ। भिडियो किनभने तपाईँ युट्युबमा जानुभयो भने अहिले हाम्रो भिडियोजहरू पनि छ होइन।
हजुर। युट्युबको अलिकति बताइदिनुहोस् न।
युट्युबमा हिसप मिनिस्ट्रिज अथवा मतियास सुब्बा भनेर खोज्नुभयो भने त्यहाँ थुप्रै हाम्रो हिसपको गीतहरू छ।
हजुर
र हामीले अडियो भिडियो सबै कुरा नै अब अहिले चाहिँ गरिराखेका छौँ।
हजुर।
अनि हामी रेकर्डिङ्सहरू पनि गरिदिन्छौँ, कसैले गर्न चाहन्छ भने होइन, म्युजिक एरेन्जमेन्टदेखि लिएर रेकर्डिङहरू पनि हुन्छ।
ए हजुर, त्यसको कस्ट कति पर्छ होला?
कस्ट एउटा गीतको 10,000देखि माथि पर्छ अहिले।
हजुर हजुर
अनि विशेष यो चाहिँ हाम्रो भाइ स्टिफन लेप्चा जो चाहिँ अब हाम्रो एरेन्जर पनि हुनुहुन्छ होइन। अनि सँगसँगै मैले यहाँ बिर्सिनु हुँदैन, हाम्रो एकजना भाइ विशेष स्टुडियोको मेन मान्छे चाहिँ हाम्रो पन्नु लक्सम, अघि उहाँको नाम मैले लिन बिर्सेछु।
हजुर
उहाँ पनि हाम्रो ड्रमर हुनुहुन्छ अनि स्टुडियो विशेष जिम्मा लिएर काम गरिदिने उहाँ पनि अहिले हामीसँगै हुनुहुन्छ।
हजुर। पास्टर बाबु, तपाईँले कति पुस्तादेखि तपाईँको परिवारले विश्वास गरेको?
हाम्रो चाहिँ अब भनौँ भने बाजे भयो, आपा भयो, हामी आपा अनि हामी अनि नानीहरूभन्दा हामी चार पुस्ता भयो मेरो नानीहरूसँग।
बाजे, आपा? हजुर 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 हजुर, 4-5 पुस्ता। हजुर
सो म पनि 3 पुस्तै भनौँ।
हजुर हजुर
तर उहाँहरू अब प्रभुलाई सेवाकाई गर्ने मानिसहरू, हामी पनि प्रभुको सेवाकाई गर्ने मौका पाइराखेका छौँ।
हजुर हजुर। तपाईँ अब पास्टर सेवा पनि गरिरहनु भएको छ, मण्डली सम्हाल्नुपर्छ, तपाईँ आफ्नो यो ब्यान्डलाई पनि तपाईँको हिउँसे मिसन सम्हाल्नुपर्छ है। अनि तपाईँलाई यसरी विभिन्न ठाउँमा तपाईँलाई सेवाकाईको निम्ति तपाईँलाई बोलाउने गर्छ, स्पिकर भएर कसरी म्यानेजमेन्ट गरिरहनु भएको छ?
विशेष म चाहिँ एक्चुअली मिसन्समा छु, हिमालयन इभान्जेलिकल फेलोसिप भन्छ हाम्रो मिसनलाई चाहिँ।
हजुर हजुर
तर हामी हाम्रै चर्चको काउन्सिलसँग नै मिलेर काम गर्छौँ हो।
ए हजुर
सो म चाहिँ खासमा मेरो एक्चुली भनौँ भने म जहाँबाट मेरो स्यालेरी आउँछ अथवा मेरो मेन काम चाहिँ I work as a director of missions होइन, मेन।
हजुर
तर सँगसँगै अब हामी काउन्सिलसँग जोडेकोले चाहिँ मलाई एक दुईवटा चर्चहरूको पनि जिम्मा दिन्छ as a visiting pastor.
हजुर हजुर
So त्यो पनि म गरिरहेको छु। सँगसँगै अब यो चाहिँ मिसन अन्तर्गत भएकोले हिसाब पनि एउटा मिसनकै विङ हो होइन, मतलब सुसमाचार प्रचार म्युजिकद्वारा गर्ने।
हजुर
त्यसो गर्दा यसलाई पनि म थामिराखेको छु। अनि सँगसँगै अब मैले चाहिँ 20 वर्षको उमेरदेखि नै इन्टरडिनोमिनेसनली सेवाकाई गरेकोले धेरै चर्चसँग म आबद्ध छु।
हजुर हजुर
त्यसले गर्दा चाहिँ अब उहाँहरूले बोलाउनुहुन्छ। जस्तो अहिले म पिपिसिएस तादोङमा छु होइन, यो सेकेन्ड अटम युथ रिट्रिटमा, र मलाई चाहिँ अरू मण्डलीहरूसँग मिलेर काम गर्नु पनि साह्रै मनपर्छ।
हजुर हजुर।
सो यो सबै कुरो प्रभुको अनुग्रहमा राम्रै ब्यालेन्ससँगै भइराखेको छ।
विशेष गरी दर्शकहरूलाई मैले एउटा कुरा सोध्नु भुलेछु उहाँलाई, तपाईँलाई आफ्नो अलिक परिचय हुन्छ नि, तपाईँको फ्यामिलीको विषयमा, तपाईँको आमा बाबा, दाजुभाइहरू, दिदीबहिनी को को हुनुहुन्छ है? अब तपाईँलाई चिन्छ, तर तपाईँको दाजु दिदीबहिनीहरू कतिले चिन्छ कतिले चिन्दैन कि, सिरियल रूपमा आमा बाबाको उनीहरू सबै बताइदिनुहोस् न नानीहरूसम्म।
हजुर हजुर। अब जस्तो मेरो आपापट्टिको बाजे चाहिँ नेपालबाट आउनुभएको, नेपालबाट आएर कालिम्पोङमा प्रभु पाउनुभयो र कालिम्पोङको पुरानो चर्च मेकफार्लेन मेमोरियल चर्चमा एउटा प्राचीन क्याटेकिस्टको रूपमा धेरै वर्ष काम गर्नुभयो।
हजुर हजुर ए हजुर सर,
अनि यता आमापट्टिको बाजे अब उहाँहरू चाहिँ फेरि लेप्चा हो, एन्टी मलमु है, उहाँ धेरै वर्ष नै सिएनआई चर्च अन्तर्गत उहाँले काम गरेर अन्तमा उहाँ बितेर जानुभयो।
हजुर हजुर
अनि त्यसपछि मेरो आपा है, जो उहाँ पनि 70 सालतिरै उहाँको अर्डिनेसन भएको, उहाँ पनि पुरै सेवाकाईमा अब अहिले 90 वर्ष पुग्नुभयो, अझै पनि सेवाकाई गरिरहनु भएको छ।
हजुर
अनि मेरो आमा 85 इयर्स अझै पनि तगडा हुनुहुन्छ, अलिकति बिर्सिनुहुन्छ है, कतिजनाले फेसबुकतिर पनि देखिरहेको छ।
हजुर 85 years. हजुर
त्यसपछि म जेठा भएँ, मेरो भाइ पास्टर मेथिसिला लिम्बू होइन, अनि मेरो बहिनीहरू जम्ला छ, ट्रिफैना अनि ट्रिफोसा।
हजुर ए ठिक होइन ए
ट्रिफैना चाहिँ अब स्कुलमा छ, मेरो श्रीमती ऊ स्कुलमा, हामी एउटा मिसन स्कुल्स पनि रन गर्छौँ होइन, कालिम्पोङ ग्रेस एकाडेमी भनेर।
हजुर
अनि कान्छी बहिनी चाहिँ पेदोङमा उहाँ नर्स हुनुहुन्छ र विशेष उहाँ पास्टर एलेन रङ्कक फिपाङसँग बिहा गर्नुभएको छ पेदोङ क्रिस्चियन चर्चमा।
हजुर हजुर हजुर
सो प्रायः प्रायः मेरो भाइ बहिनीहरू पनि सबै एक प्रकारले सेवाकाईमै छ भनौँ।
कान्छा भाइ?
हजुर, भाइ एउटै हो मेरो, मेथिसिला लिम्बू है, विशेष हरियो खर्कमा उहाँले
ए ए हजुर हजुर
PhD पनि गर्नुभयो सिस्टमेटिक थियोलोजीमा। सो उसले चाहिँ सोल्ली हरियो खर्कभित्र अहिले उसको टिमसँग है सिक्किममा पनि अनि कालिम्पोङमा पनि जस्तो फुड फर the sole तपाईँहरूले पाउनुहुन्छ, डेली रिडिङ, डेली ब्रेड जस्तो होइन, त्यहाँदेखि उहाँले धेरै ट्रेनिङ्सहरू चलाउनुहुन्छ। अनि आटा एसियन फिजिकल एसोसिएसन अन्तर्गत एमडी पनि चलाइरहनु भएको छ, अनि अरू चाहिँ बिटिएच सिटिएच पनि चलाइरहनु भएको छ। सो हामी यसरी परिवारै एक प्रकारले सेवाकाईमा छौँ। अनि मेरो श्रीमती याङ्की अनि मेरो दुईवटा छोरीहरू छ, टेफेलाई मोना। परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको छ,
तपाईँ अब यसरी सेवाकाममा अघि बढिरहनुपर्छ। परिवारबाट तपाईँलाई कति सहयोग मिलेको छ मिसेसबाट विशेष गरी?
एकदमै धेरै सहयोग। I think यदि कुनै पनि व्यक्ति होइन पुरुष सफल हुनु हो भने स्त्रीको हात हुन्छ भनेको छ, त्यो चाहिँ मेरो जीवनमा पक्का छ।
हजुर
किनभने अब सेवाकाईमा त अब धेरै म निस्किनुपर्छ बाहिर, कोही बेला 2 महिना 2.5 महिनै बाहिर हुन्छु म।
हजुर हजुर
त्यो समय चाहिँ उसले नै हो नानीहरूलाई है प्रभुमा पनि डोर्याउनु, फिजिकल, मेन्टल, एजुकेसनल है सबै कुरोहरू गर्नु उसको ठुलो हात छ। अहिले छोरीहरू अब उनीहरू मेडिकलमा छ, यो सबै उसकै then हो। किनभने म चाहिँ अब हजुर, अब ठुलोले एमबिबिएस सक्यो होइन, अनि उसले पिजी ट्राई गरिरहेको छ, अनि सेकेन्ड चाहिँ एमबिबिएस थर्ड इयरमा छ, पढिरहेको छ।
दुईजना छोरी नै मेडिकलमा? हजुर हजुर।
सर यो पनि प्रभुकै आशिष हो।
तपाईँ अब कोही बेला सिक्किम, कोही बेला दार्जिलिङ, कोही बेला कालेबुङ है, कोही बेला अब नेपालतिर जानुहुन्छ, कोही बेला फरेन कन्ट्रीतिर पनि गएर तपाईँ सेवा गरिरहनु भएको हामी देखिरहेको छौँ। र अलिकति बाहिरको कन्ट्री र यहाँ हाम्रो सिक्किममा तपाईँलाई के कस्तो भिन्नता लाग्यो?
एउटा कुरो चाहिँ अब म विशेष गरिकन चारैतिर जाँदाखेरि विशेष सेवाकाई गर्ने चाहिँ नेपालीहरूकै बिचमा हो होइन।
हजुर हजुर
फ्यु थोरै मतलब ठाउँहरू मात्र छ जहाँ मैले विशेष विदेशीहरूको बिचमा होइन, गोराहरूको बिचमा पनि प्रिचिङ गर्ने मौका होइन पाएँ।
हजुर
उहाँहरूको चर्चहरूमा जाँदाखेरि
हजुर
त उहाँहरूको त अब कल्चरै अर्कै हो होइन।
हजुर
मलाई अझ पनि याद छ, एउटा गोराहरूसँग, अमेरिकन गोराहरूसँग बस्दाखेरि घर पुग्यो, घर ठ्याक्कै पुगेर ल मथियास यहाँ किचन छ, फ्रिज यहाँ छ, whatever you like you can take it out, you can eat भन्नुभयो। अब मलाई त्यो सिस्टमहरू के हो के हो त्यहाँको होइन।
हजुर
अनि मलाई अझै पनि याद छ, म 10 दिन त्यहाँ बस्दाखेरि चाहिँ केही नजान्दाखेरि मैले बिहान चिसो दुध निकालेर अलिकति कर्नफ्लेक्स हालेर केरा काटेर 10 दिन चाहिँ त्यही मात्रै ब्रेकफास्ट खाएको छु क्या। तातो चिया पनि पाइएन भनौँ न, किनभने मलाई अब त्यो कसरी के गर्ने भन्ने सुरु सुरुमा याद पनि थिएन। तर उहाँहरू पनि एकदमै माया गर्ने हो, तर उहाँहरूको कल्चरै त्यस्तो क्या। तर विशेष गरिकन अब विदेशमा जाँदा पनि नेपालीहरूसँगै, विशेष हाम्रो नेपाली भुटनिसहरूसँग है अमेरिकामा जाँदा, अनि अरू चाहिँ हाम्रो नेपालको नेपालीहरूसँग पनि, अब अरू हाम्रो साउथ एसियन कन्ट्रिजहरूमा जाँदाखेरि प्रायः हाम्रो नेपालीहरू चाहिँ अब एकदमै के भन्नु मिलनसारै हुन्छ क्या, माया गर्ने होइन, एकदमै हस्पिटालिटी राम्रो, केयर गर्ने।
हजुर हजुर
अनि अब विशेष सिक्किमको विषयमा भन्नुपर्दा त I think हस्पिटालिटीमा सिक्किमलाई चाहिँ भ्याउँदैन जस्तो लाग्छ क्या। यो चाहिँ मैले सर्काएको पनि होइन, तर उहाँले विशेष पाहुनाहरूलाई अनि विशेष पास्टर्सहरूलाई, लिडर्सहरूलाई चाहिँ साह्रै इज्जत गर्नुहुन्छ है, माया गर्नुहुन्छ, केयर गर्नुहुन्छ होइन। हरेक कुरा उहाँहरूले एकदमै केयर वास्ता गरिरहेको हुन्छ कि। त्यसले गर्दाखेरि अब हामी यहाँ आउँदाखेरि पनि कुरा गऱ्यौँ, मैले नानीलाई पनि भने सिक्किममा चाहिँ एकदम उहाँहरूको हस्पिटालिटी चाहिँ राम्रो छ भनेर। मतलब अरू जग्गा नराम्रो भनेको होइन, तर अलिकति अगाडि गएर एक्स्ट्रा माइल जाने प्रकारको चाहिँ सिक्किममा छ, सिक्किमको चर्चेसहरूमा।
ए होइन हजुर अलि
सो यसमा चाहिँ एकदमै म सिक्किमलाई बधाई पनि दिन चाहन्छु।
तपाईँले विशेष गरी गोस्पेल प्रोग्राम गरिरहनु भएको छ, गइरहनु छ टिमले, एउटा के हाँसउठ्दो घटनासँग सम्झिनु भएको छ याद छैन भनिदिनुहोस् न, के एउटा हुन्छ नि यस्तै पढ्दा आएको हुन्छ नि।
त्यस्तो थुप्रै घटनाहरू छ, तर अब हाँसउठ्दो भन्दा पनि अब के भनौँ त्यसलाई, यहीँ सिक्किमकै फेरि मल्लीमा हो एउटा गस्पल प्रोग्राम भएको थियो क्रिसमसको।
हजुर हजुर
अब साउन्ड सिस्टमहरू हाम्रै लगेको होइन, अनि इन्स्ट्रुमेन्ट्सहरू पनि हाम्रै लगेको।
हजुर
अब पछाडि ब्याकमा फेरि ठुलो हिसाबको नक्सा पनि छ है, हामी सबैको नक्सा अब हिसाब आउँदैछ त्यहाँ भनेर।
हजुर हजुर हजुर
अनि पास्टर हाम्रो लेट रेभरेन्ड डक्टर बिडी राई चाहिँ प्रिचर हुनुहुन्थ्यो, त्यहाँ लोकल आर्टिस्टहरू पनि थुप्रै थियो क्या।
हजुर हजुर
अनि प्रोग्राम चाहिँ अब 5 बजी सुरु हुनुपर्ने 6 बजी सुरु भयो, अलिक ढिलो।
हजुर
अनि अब लोकल आर्टिस्टहरूलाई पहिला मौका दिनै पर्यो होइन, हिसाबको एउटा टाइम थियो।
हजुर
अनि उहाँले गरे पश्चात चाहिँ फेरि पास्टर बिडी राईले वचन बाँड्न लाग्नुभयो। उहाँ त एकदम राम्रो कुशल वक्ता हुनुहुन्छ विशेष इभान्जलिजममा होइन।
हजुर
तर त्यो गर्दै गर्दाखेरि चाहिँ यसो मैले टाइम हेरेँ, टाइम त अब 8 बज्नु झन्डै 15 मिनट जस्तो रहेछ क्या।
हजुर हजुर
अनि सिक्किममा चाहिँ प्रायः विशेष गरी टाउन एरियातिर चाहिँ टाइम मेन्टेन गर्नुपर्छ नि त होइन, 8 बजीसम्मको समय थियो।
हजुर हजुर
अनि मैले अर्गनाइजरलाई भन्नु अगाडि साथीहरूलाई भने हिसाबको, लु आज चाहिँ हाम्रो प्रोग्राम हुँदैन, किनभने 8 बज्नु 15 मिनट छ हो, प्रोग्राम ढिलो सुरु भयो, अब बोल्ने वक्ताले त बोल्नु पर्यो, अनि अझै अरू लोकल आर्टिस्टहरू छ।
हजुर हजुर भन्नुपर्छ। हजुर हजुर
अनि मैले चाहिँ केटालाई भने हामी प्रोग्राम आज नगरौँ ल भने क्या। अनि साथीहरूले पनि हुन्छ केही छैन होइन, हामी त गरिरहेको हो, लोकल आर्टिस्टलाई टाइम दिउँ भन्यो। अनि मैले गएर अर्गनाइजरलाई भने हेर्नुहोस् टाइम भइसक्यो होइन, हाम्रो टाइम हुँदैन यहाँ, बरु अझै लोकल आर्टिस्टहरू छ कि नयाँ भाइ बहिनीहरू त गाउनु चाहन्छ नि त बजाउनु होइन, उहाँहरूलाई समय दिनुहोस् भन्दाखेरि त्यो अर्गनाइजर चाहिँ अलिकति कस्तो अप्ठ्यारो मान्नुभयो क्या।
हजुर हजुर
मैले भने अप्ठ्यारो मान्नु पर्दैन, हामी त गाइरहेको बजाइराखेको हो, हिसाबलाई सबैले चिन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि बरु तपाईँले के गर्नुहोस्, उहाँलाई समय दिनुहोस् भनेर उहाँले अलिकति बातचित गरेर 8:30सम्म चाहिँ समय दियो क्या।
हजुर
अनि वचन सक्दा नै अब 8-10 भइहाल्यो।
हजुर
त्यहाँदेखि लोकल आर्टिस्टहरूलाई समय दिँदै गर्दा उहाँले चाहिँ भन्नुभयो ठिक छ तपाईँको, मैले यसो प्रोग्राम हेरेको मेरो लास्ट प्रेयर र आशीर्वाद रहेछ क्या।
हजुर
अनि म यसो स्टेजको छेउमा गएँ क्या, केटाहरूलाई भने लु मेरो आशीर्वाद र प्रार्थना चाहिँ रहेछ होइन, यो गरेर चाहिँ आउँछु भनेर गएको। फेरि अर्गनाइजरले लास्टमा त्यो गीत गाइसक्यो त लु सबैलाई गुड नाइट ह्याप्पी क्रिसमस भनेर सकिदियो क्या। त्यही रहेको सानो प्रार्थना र आशीर्वाद पनि गर्नु पाएन। र यो चाहिँ हाँस उठ्दो पनि अचम्म पनि प्रोग्रामै नगरी फर्केर आएको छौँ क्या। मेन अब के भन्नु, हामी के भन्नु, प्रोग्राम गर्ने मान्छे नै हामी, ब्यानर छ, साउन्ड सिस्टममा हाम्रै, सबै ड्रम्सहरू गिटारहरू हाम्रै, तर हामी प्रोग्राम नगरी पनि आएका छौँ क्या।
हजुर। ब्यानर तपाईँको छ, सामान तपाईँको छ। हजुर हजुर।
त्यस्तो घटना पनि छ।
कुन सालको कुरा यो?
यो सायद 2009तिरको कुरा होला, ओपन मल्लीमा त्यो बजारमा क्या।
ओपन थियो होला प्रोग्राम। हजुर हजुर
र त्यस्तो भएको छ। अब हाँस उठ्दो पनि हो, तर यो चाहिँ हामी नम्र हुनुपर्ने कुरा पनि हो।
हजुर
अनि त्यो कुराले हामीलाई नम्रताको कुरा पनि सिकायो।
हजुर हजुर हजुर। दर्शकवृन्द, यहाँ हुनुहुन्छ पास्टर मथियास जो यहाँ गान्तोकमा तादोङ चर्चमा वक्ता भएर आउनुभएको छ। र यो बातचितको अन्तिम क्रममा जाँदै गर्दाखेरि वर्सिपको विषयमा अलिक तपाईँलाई म प्रश्न मन लाग्यो। हामी युवाहरूले हामीहरूले वर्सिप भनिरहेको छौँ, वास्तवमा बिब्लिकल वर्सिप चाहिँ के हो? वास्तवमा कि गीतै गाउनु मात्रै हो कि इन्स्ट्रुमेन्ट बजाउनु मात्रै हो कि अरू कुरा पनि छ?
गीत सङ्गीत म्युजिक चाहिँ आराधनाको एक भाग मात्रै हो होइन।
हजुर हजुर
किनकि आराधना भन्ने शब्द चाहिँ अङ्ग्रेजीको वर्सिप भन्ने शब्द चाहिँ वर्थसिपबाट आउँछ। वर्थ भनेको चाहिँ योग्य होइन। अनि योग्य चाहिँ को हुनुहुन्छ भन्दा चाहिँ परमेश्वर मात्र हुनुहुन्छ।
हजुर
So actually worship is all about God, it's not about music क्या। म्युजिक चाहिँ एउटा मिन्स मात्रै हो आराधनाको।
हजुर
त्यसले गर्दा चाहिँ आराधनाको योग्य चाहिँ परमेश्वर हुनुहुन्छ, येशू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आराधनामा चाहिँ नम्बर 1 नै परमेश्वर हुनुहुन्छ। त्यस कारण त्यहाँ भनेको छ नि परमेश्वरको वचन होइन, यूहन्ना 4 परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेले चाहिँ आत्मा र सत्यतामा पुजोस् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब आराधना भन्ने कुरालाई हामीले ब्रडली बुझ्दाखेरि चाहिँ आराधना चाहिँ परमेश्वरलाई दिनुपर्ने मान, इज्जत, सम्मान, उहाँलाई उचाल्नु पर्ने कुरा हो कुनै पनि प्रकारको होइन। अनि आराधनामा हामी जाँदै गर्दा चाहिँ एकदमै प्रभुसँगको डर, भय र इन्टिमेसीमा नै हामी जानुपर्छ, घनिष्ठतामा। अब आराधनाको एलिमेन्ट्सहरू छ जसमा चाहिँ हामीले जान्नुपर्ने चाहिँ के छ भने आराधना चाहिँ कुन कुन कुराले बनिएको छ। नम्बर 1 चाहिँ अब हामी हेऱ्यौँ भने प्रेज एन्ड वर्सिप नै हो जो हामीले गरिरहेको छौँ होइन, जसमा म्युजिक गीतहरू बज्छ। अब यो चाहिँ एक प्रकारले आराधनाको एउटा फाउन्डेसनै हो। मजाले गीत सङ्गीत गाएर आराधनामा पस्दै गर्दा चाहिँ मान्छे प्रफुल्लित पनि हुन्छ, खुसी पनि हुन्छ। तर आराधना त्यहाँ सकिँदैन। आराधनामा अर्को कुरा छ, प्रार्थना पनि हुन्छ, प्रेयर एन्ड इन्टरसेसन होइन। अब हामी आराधना गर्नेहरूले गीत मात्रै गाउने होइन, तर प्रार्थना होइन, अन्तर्विन्ती पनि हामीले गर्नु सिक्नुपर्छ। Prayer is also a part of के भन्नु वर्सिप। त्यसपछि अर्को के आयो, परमेश्वरको वचन पनि आराधनाको भाग हो। किनकि विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचन। वचन नै सुनेन भने के परिवर्तन हुन्छ होइन, विश्वास कसरी बढ्छ? त्यस कारण वचन पनि आराधनाको भाग हो, प्रभु भोज आराधनाको भाग हो होइन, तपाईँको भेटिहाल्नुहुन्छ त्यो आराधनाको भाग हो। त्यस कारणले जब हामी यसरी आराधनालाई समेटेर बुझ्छौँ भने आराधना चाहिँ एउटा ठुलो कुरा हो नि त। It's not only singing, singing त एक भाग हो, तर हामीले परमेश्वरलाई चाहिँ गीतद्वारा पनि आराधना गर्छौँ। अनि हाम्रो प्रार्थना, हाम्रो वचन, हाम्रो भेटी, हाम्रो प्रभु हरेक भागहरूबाट हामी प्रभुलाई आराधना गरिरहेको हुन्छ। त्यस कारणले गर्दा जब हामी यसरी आराधनालाई बुझ्छौँ भने चाहिँ हामी गीत मात्रै गाउँदैनौँ, बाइबल पनि पढ्छौँ होइन, गीत मात्रै गाउँदैनौँ, हामी प्रार्थना पनि गर्छौँ, उपवास बस्छौँ, अनि गीत मात्रै गाउँदैनौँ है, प्रभु भोजको सामानमा भाग्छ नि त मान्छे होइन, तर प्रभु भोजमा पनि बस्छौँ, हिँड्छौँ, सबै आराधनाको भाग हो क्या। अनि मैले चाहिँ यसरी आराधनालाई बुझेको छु। अनि आराधना चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ यो चाहिँ एउटा जीवनशैली हो। मैले यहाँ पनि भनिराखेको थिएँ है, हाम्रो करिश्मा भन्ने चाहिँ क्यारेक्टर इम्पोर्टेन्ट हो नि त, ट्यालेन्ट्सहरू भन्दा पनि हाम्रो चरित्र, अनि चरित्र चाहिँ प्रभुको चरित्र हो। त्यस कारणले गर्दा हामी प्रभुको लागि जिउनु, प्रभुको चरित्रमा जिउनु नै एउटा आराधनाको भाग हो क्या।
विशेष गरी यो भिडियो तपाईँ र म बोलेको भिडियो मेरो धेरै साथीहरूले हेरिरहेको छ है, पछिबाट पनि हेर्ने छ, रेकर्ड पनि हेर्ने नै छ है। र उहाँहरूलाई अडियन्सहरूलाई, भ्युवर्सहरूलाई तपाईँकोबाट दुई शब्द राखिदिनुहोस् अन्तिम चरणमा।
जतिजना तपाईँहरूले यो भिडियोलाई हेरिरहनु भएको छ, म तपाईँलाई यही भन्न चाहन्छु, सर्वप्रथम परमेश्वरलाई प्रेम गर्नुहोस्, किनकि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ होइन। योपालिको हाम्रो थिम पनि छ यो युथमा। अनि हामीले परमेश्वरलाई प्रेम गर्नु सक्यौँ भने दोस्रो कुरो हामी अरूलाई पनि प्रेम गर्न सक्छौँ। अनि यहाँसम्म कि बाइबलले भन्छ शत्रुलाई पनि प्रेम गर भनेको छ हो। सो यो सम्भव चाहिँ हाम्रो आफ्नो प्रेमबाट हुँदैन, परमेश्वरको प्रेमद्वारा मात्रै हुन्छ। त्यस कारणले परमेश्वरलाई प्रेम गर्नुहोस् नम्बर 1 कुरो। दोस्रो कुरो आफ्नो छिमेकीलाई, इभन शत्रुलाई पनि प्रेम गर्नुहोस् होइन। अनि तेस्रो कुरो चाहिँ भन्न चाहन्छु, प्रेमलाई चाहिँ बाँड्नुहोस्। प्रेम चाहिँ जहिले पनि बाँडिने कुरा हो, राख्ने कुरा होइन। हामीले राख्यौँ भने चाहिँ हामी सेल्फिस हुन्छ, स्वार्थी होइन। अनि जब हामी प्रेम बाँड्छौँ, अनि सारा संसार चाहिँ प्रेमले ढाकिएको हुन्छ, प्रेमले सजिएको हुन्छ। त्यस कारणले म यही भन्न चाहन्छु, आज हामी यसरी जिउँदै गर्दा ख्रिस्टको लागि हामी प्रेममा जिउँ, प्रेममा बोलाउँ, प्रेममा हामी कार्यहरू गरौँ, प्रेममा हामी एका दुस्रासँग लागिरहौँ र प्रेमद्वारा नै हामी मानिसहरूलाई पनि प्रभुमा ल्याउन सक्नेछौँ।
ब्रेकको समयमा उहाँले मलाई यो कन्भर्सेसनमा साथ दिनुभएको छ, बातचित भएको छ र आशा राखेको छु दर्शकहरूलाई अवश्य नै हाम्रो बातचितबाट उहाँहरू आशिष पक्कै नै हुनु नै हुनेछ है। र तपाईँलाई एकदमै म धन्यवाद दिन चाहन्छु र तपाईँको सेवा गर्नु परमेश्वरले धेरै मात्रामा आशिष दिउन्, फल्दै फुल्दै वृद्धि हुँदै अझै माथि पुगेको होस्, प्रभुको महिमा भएको होस्।
हवस् आमेन।
हस् त, thank you.
हवस्, thank you, धन्यवाद।